युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज विशेष गरेर हेर्ने हो भने बजार 2807मा क्लोज भएको छ। 18 अङ्कको गिरावट, 0.64%ले बजार घटेको देख्न सकिन्छ। सुरुवाती चरणबाट नै सामान्य गिरावट बजारमा देखियो र लास्ट आवरमा अलिकति भारी गिरावट देखियो। 48वटा मात्र कम्पनीको सेयर मूल्य आज बढेको देख्न सकिन्छ, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचएल, एएलआइसिएल, त्यस्तै बन्दीपुर, सिजिएच, सिआइटी, त्यस्तै सिओआरबिएल, सिजेडबिआइएल, त्यस्तै डिडिबिएल लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। 215वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एएचपिसी, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, एएनएलबी, अपी, अभियान, वरुण, बिबिसी, बिइडिसी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने विशेष गरेर तपाईले हेर्नुहुन्छ भने आज हामीले हेर्दाखेरि 6वटा कम्पनीको सेयर मूल्यमा कुनै पनि परिवर्तन भएन। त्यो भनेको बिएनएचसी, त्यस्तै जोशी, एनयुबिएल, पिसिबिएल, त्यस्तै प्रिन्ट, यो स्यान्जन जलविद्युत, सूर्य ज्योति लाइफ इन्सुरेन्सलाई तपाईले आज कुनै पनि तलमाथि भएन। आजको टप गेनरमा सिक्लेस देखियो। त्यसपछि यो पछिल्लो समयमा यो पाल्पा सिमेन्ट देखिन्छ भने अर्को हामीले हेर्ने हो भने अर्को चाहिँ यो एसआइपिडी भनेको चाहिँ शिखर पावर डेभलपमेन्ट, त्यस्तै गरेर कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र यो एसियन लाइफ इन्सुरेन्सलाई देख्न सक्नुहुन्छ। टप लुजरमा हेर्नुहुन्छ भने दोल्ती, त्यस्तै एसओएच भनेको यो सोलो हाइड्रो, अनि हामीले हेर्ने हो भने मेगा म्युचुअल फन्ड 1 देख्न सक्नुहुन्छ, एचपिपिएल, त्यस्तै गरेर यो रिलायन्स स्पिनिङ मिल पनि कन्टिन्युसली पछिल्लो समयमा तपाईले घटिराखेको देख्न सक्नु नै हुनेछ। त्यस्तै टप टर्नओभरमा हामीले यो सोलु, त्यस्तै रिलायन्स स्पिनिङ मिल, एनएचपिसी, यो होटल फरेस्ट इन, त्यस्तै एसवाई प्यानल लगायतका देखिन्छ भने टप भोल्युममा पनि एनएचपिसी, त्यस्तै गरेर यो प्रभु स्मार्टफोन, त्यस्तै सोलो हाइड्रो, एचडिएचपिसी, त्यस्तै रिडी लगायतका कम्पनी छ भने टप ट्रान्जेक्सनमा हामीले हेर्ने हो भने यो होटल फरेस्ट इन, त्यस्तै सोलो हाइड्रो, अनि अर्को चाहिँ हामीले हेर्ने हो भने यो रिट इनर्जी, अर्को हामीले हेर्छौँ भने सुपर खुदी र सप्तको सालपा विकास ब्याङ्कलाई तपाईले देख्न सक्नुहुनेछ। आजको मार्केटमा हेर्ने हो भने आज 5 अर्ब बराबरको कारोबार भएको छ। 95,800 टोटल ट्रान्जेक्सन भएको छ। 1,30,19,055 टोटल सेयर ट्रेड भएको छ भने 347वटा स्क्रिप्टहरू आज ट्रेड भएका छन्। अब चार्ट वाइज जाने भने यो करेक्सन अस्ति नै अब मैले भनेकै थिएँ तपाईहरूलाई र यो 1870-80 चाहिँ एउटा हाम्रो लागि के थियो भन्दाखेरि रेसिस्टेन्ट लेभल थियो। यो रेसिस्टेन्टलाई यसले रेस्पेक्ट गरेको हामीले देख्न सकिन्छ। त्यसपछिको अर्को हाम्रो सानो सपोर्ट कहाँनिर थियो भन्दाखेरि चाहिँ यहाँ तल थियो, त्यो भनेको चाहिँ यो 2830 चाहिँ त्यसपछिको हाम्रो सपोर्ट थियो हैन। तर त्यसले धानेन हैन। त्यसले नधानिसकेपछि चाहिँ बजार अझ करेक्सन भएर यहाँ तल अलिकति ग्याप छोडेको थियो, त्यो चाहिँ 2800 को एरिया थियो। यो 2800 को एरियासम्म आज बजार आएको देख्न सकिन्छ हैन। अब यसमा सामान्य एउटा करेक्सन जस्तो हुन खोजेर अझै यो 2760 सम्म आउने सम्भावना अझै पनि प्रबल नै छ। यदि यो 2760 मा पनि बजार रोकिएन भने फेरि एकचोटि चाहिँ तपाईको बजार चाहिँ तलतिर नै आउने देखिन्छ है। यदि 2760 मा पनि बजार नरोकिएको खण्डमा चाहिँ हैन, यहाँनिर भनौँ, यहाँनिर रोकिएन भने चाहिँ बजार एकचोटि फेरि तलतिर आउन सक्ने चाहिँ चान्सेस फेरि हामीले देख्न चाहिँ सकिन्छ। त्यो भनेको चाहिँ फेरि एकचोटि यो 2670 को रेन्जमा पनि बजार आउन सक्छ, किनभने यो एरियामा धेरै ठुलो ग्याप छोडेको कारणले एउटै मात्रै क्यान्डलले यसलाई फुलफिल गर्न नसक्ने अवस्था पनि रहन सक्छ। त्यसैले गर्दा यदि यो भनौँ न 2760 को आसपासबाट पनि मार्केट रोकिएन अथवा यो 2800 को बीचबाट मार्केट रोकिएन भने एकचोटि फेरि हामीले यो 2660-70को एरियासम्म चाहिँ हामीले बजार आउन सक्ने सम्भावनाहरू उत्तिकै नै रहेको छ। अब अहिले सेलिङ प्रेसर कायमै छ। बाईमा त्यस्तो एकदमै धेरै उत्साहजनक सहभागिता हामीले देख्न सकिँदैन बाईमा हेर्ने हो भने। अब अरू इन्डिकेटरबाट हेर्दा एमएसिडी सेलिङ नै छ। डिस्ट्रिब्युट र एकुमुलेटमा हेर्ने हो भने एकुमुलेट भन्दा पनि डिस्ट्रिब्युट स्टिल कायम रहेको हामीले देख्न सकिन्छ, डिस्ट्रिब्युट नै। त्यसपछि अब अर्को हामीले हेर्छौँ भने अरू इन्डिकेटरबाट हेर्छौँ भने अब बोलिङ्गर ब्यान्डको यो भनौँ न मिडल ब्यान्डलाई पनि बजारले ब्रेकआउट गरेर आएको हुनाले है, बोलिङ्गर ब्यान्डको यो जुन मिडल ब्यान्ड छ यो मिडल ब्यान्डलाई पनि बजारले ब्रेकआउट गरेर आएको हुनाले यदि यो मिडल ब्यान्डमा ब्रेकआउट नभइसकेपछि तपाईँ यदि भनौँ न सपोर्ट लिन सकेन भने होइन, अब भोलिको बजार पोजिटिभ हुन सक्छ, त्यो स्वाभाविक हुन सक्छ। यदि त्यो पोजिटिभनेसले काम गरेन भने एकचोटि 2700 भनौँ 2750-60तिर त्यसमा पनि काम गरेन भने यो अब लोवर ब्यान्ड सम्म पनि आउन सक्छ। त्यो भनेको चाहिँ तपाईँको 2660-70 नै हो भनेर मैले तपाईँहरूलाई भने अहिलेको लागि चाहिँ है। अब अरू इन्डिकेटरहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ होइन, जस्तो आरएसआई लाउन सक्नुहुन्छ होइन, आरएसआई पनि तपाईँले लाउन सक्नुहुन्छ। आरएसआई अहिले अब 50 भन्दा मुनि 50को आसपास चलिराखेको छ, अस्ति 30 आसपास पुगेको थियो है। अहिले 50को आसपास त बजारमा ठिक ठिकै हो हामीले हेर्दाखेरि। अब यो अवस्थामा चाहिँ अब हामीले के गर्न सकिन्छ त भन्ने कुरा नै हो होइन अहिलेको अवस्थामा चाहिँ। अब आउने बुलको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने अब थपथाप गर्ने विचारमा हो भने यो बेला थपथाप गर्ने एउटा अपर्च्युनिटी पनि तपाईँहरूको लागि हुन सक्छ। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको बजारमा बारम्बार यो 1800को बिचमा अब मैले बारम्बार होइन, धेरैले यो बिचमा भिडियो पनि बनाएनन्, मैले कन्टिन्युसली तपाईँहरूलाई अपडेट दिइराखेँ। बरु पछिल्लो समयमा त्यति धेरै तपाईँहरूलाई यो 1800 ब्रेकआउट भइसकेपछि तपाईँहरूलाई अपडेट दिइराखेको छुइनँ, तथापि पनि मैले तपाईँलाई यो 2400को एरिया पनि सेकेन्ड चान्स हो हाम्रो लागि भनिराखेको छु। र यो सेकेन्ड चान्सपछि अब यदि यो 2670 भन्दा मुनि अब बजार आउन सक्ने सम्भावना बिस्तारै बिस्तारै घट्दै गइराखेको छ, त्यसैले गर्दाखेरि यो हाम्रो लागि थर्ड चान्स हुन सक्छ। त्यसपछि भनेको यो 3000 माथि गयो भने 3000 र 3200को बिचमा अर्को चान्स हुन सक्छ। 3200 भन्दा माथि गएपछि त अब खेल्न सक्नेले खेल्ने हो, खेल्न नसक्नेले त अभियसली होइन। त्यसपछि 3200 ब्रेकआउट गरिसकेपछि प्राय इन्ट्री हुनेहरू सरसर्ती इन्ट्री हुन्छन्, बजार बढ्दै बढ्दै जान्छ, त्यसपछि डाइरेक्ट गिरावटतिर आउने हुनाले यो बेला बिस्तारै बिस्तारै तपाईँहरूले भनौँ न एकुमुलेट गर्ने अथवा चाहिँ होइन केही गर्ने तपाईँहरूले काम गर्न सक्नुहुन्छ यो बेला चाहिँ है। यो समय चाहिँ तपाईँहरूको लागि एउटा उपयुक्त समय चाहिँ हुन सक्छ एकुमुलेट गर्नको लागि अथवा थपथाप गर्नको लागि, अथवा अलि महँगोमा किन्नु भएको छ भने त्यसलाई अब एभरेजिङ गर्ने भनौँ होइन। अब ट्रेड गर्ने साथीहरूको लागि त अभियसली मजाले ट्रेड गरि नै हाल्नुहुन्छ होइन। साथीहरूले आफ्नो समय अनुसार आफ्नो विचार अनुसार चाहिँ साथीहरूले ट्रेड गरि नै हाल्नुहुन्छ, त्यसमा कुनै समस्या छैन होइन। यसरी चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अबको नेप्सेलाई। अब भोलिको बजार यदि वृद्धिमा गयो भने हाम्रो अर्को रेसिस्टेन्ट यो 2840देखि 50को हुन सक्छ, अथवा 2840देखि 50देखि 2870सम्म यो रेसिस्टेन्ट बन्न सक्छ। यदि यसलाई ब्रेकआउट गरेर माथि गयो भने फेरि एउटा माथि च्यालेन्ज दिन जान सक्छ होइन। यही एरियाबाट अझै एकचोटि तलतिर कन्टिन्युसली डाउन ट्रेन्ड भयो भने 2760 त्यसलाई पनि अझै डाउन ट्रेन्ड गर्यो भने फेरि 2660-70सम्म एकचोटि बजार आउँछ भने त्यसलाई त्यति धेरै भनौँ न ठुलो कुरा मान्नु पर्दैन भन्छु म चाहिँ होइन। अब अस्ति जब यो ब्रेकआउट गर्यो त्यसपछि यो ठुलो ग्याप छोड्यो यो एरियामा, त्यो बेलामा पनि मैले तपाईँहरूलाई भनि नै राखेको थिएँ यो एरियामा ग्याप छोडेपछि कुनै न कुनै दिन बजार तपाईँहरूको लागि यो 2660 70सम्म चाहिँ बजार आउँछ नै भनिराखेको थिएँ मैले तपाईँहरूलाई र त्यो आयो पनि। फेरि आएर फेरि त्यसलाई माथि बाउन्स ब्याक गर्यो। फेरि त्यसपछि अहिले के भइराखेको छ? करेक्सन चलिराखेको छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।